र यसलाई समाजवादको दिशातिर लिएर जाने जुन हाम्रो संकल्प हो त्यसलाई पूरा गर्न सकिनेछ। र यो उपस्थितिको लागि म काठमाडौँ जिल्ला कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। काठमाडौँ जिल्लाका इन्चार्ज र 3 नम्बर प्रदेशका इन्चार्ज सेक्रेटरी लगायत सबै पदाधिकारी कमिटीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईहरूले पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकको स्पिरिट र भावना अनुसार जिल्लाभित्र संगठनलाई पुनर्निर्माण गर्ने, पुनर्ताजगी गर्ने, रिफ्रेस गर्ने जो प्रक्रिया तपाईहरूले सुरु गर्नु भएको मैले देखेँ, यो उपस्थितिले र यो उत्साहले एउटा नयाँ हाम्रो लक्ष्यको संकेत प्रष्ट रूपमा गरेको छ। त्यसको निम्ति 3 नम्बर प्रदेश काठमाडौँ जिल्लासँग सम्बन्धित अलग्गै जिल्ला कमिटी बनाउने निर्णय गरेका छौँ। र यसरी विभिन्न जिल्ला कमिटी अन्तर्गत गर्दै जाँदा हामीले अर्को एउटा निर्णय साथसाथै के गरेका छौँ भने काठमाडौँ जिल्लामा भोटर लिस्टमा नाम भएका या काठमाडौँ जिल्लाबाटै चाहिँ मतदान गर्न चाहने र त्यो प्रक्रियामा अगाडि बढ्ने सबै चाहिँ काठमाडौँको भूगोल जिल्ला अन्तर्गत नै रहनेछन्। ती जुनसुकै क्षेत्रका भए पनि, चाहे मजदुर, बुद्धिजीवी, कर्मचारी या अन्य क्षेत्रको भए पनि यहाँ मतदान गर्नेहरूको हकमा यही भूगोल अन्तर्गत नै संगठित गर्ने प्रक्रिया पनि हामीले सुरु गर्नुपर्छ भनेर निर्णय गरेका छौँ। यसले पक्कै पनि यस क्षेत्रका र यस जिल्लाका, अझ मुख्य रूपमा यो जिल्लाका भूगोलका कमरेडहरूको निम्ति कहिलेकाहीँ बाहिरबाट आउने कमरेडहरूको अत्यधिक चापको कारणले वास्तविक काठमाडौँ जिल्लामा घर भएका यहाँका नेवार कम्युनिटी या अन्य पनि यहाँ घर र बसोबास भएका साथीहरू चाहिँ झन्डै झन्डै अल्पमतमा पर्न जाने र जिल्ला कमिटीको भूमिका कमजोर हुने स्थितिको अन्त्य गरिएको छ। र मलाई लाग्छ यसले हजारौं पार्टीका साथीहरूलाई नयाँ सिराबाट संगठित गर्ने र पार्टी पुनर्निर्माणको अभियानमा धेरैभन्दा धेरै मानिसहरूलाई समेट्न मद्दत पुग्छ भन्ने विश्वास हामीले गरेका छौँ। म यो निर्णय सुनाउन चाहन्छु। र अर्को, हामीले पार्टी पुनर्निर्माणको सन्दर्भमा केन्द्रीय समितिले जे गरेका थियौँ हामीले ती निर्णयहरूलाई लागू गर्दै गएका छौँ। तपाईहरूलाई थाहा भइसकेको छ, 7वटा प्रदेश कमिटी बनाइएर 7वटै प्रदेशमा भेला प्रशिक्षणहरू भए अनि 7वटै प्रदेशका कमिटीका बैठकहरू भए र अहिले देशका सबै जिल्लाहरूमा जिल्ला कमिटीका बैठक र धेरैजसो ठाउँमा जिल्ला कमिटीका पनि बैठक सकिएर अब चाहिँ गाउँ र नगरतिर चाहिँ प्रवेश गर्ने प्रक्रिया सुरु भएको छ। र तपाईहरूले यहाँ अहिले मभन्दा पहिला बोल्ने कमरेडहरूले भने जस्तै एउटा नयाँ आशा, नयाँ विश्वास र रक्त सञ्चार पार्टीमा सुरु भएको छ। तर त्यो उभार आइसकेको छैन। उभार आयो भने त्यसले चाहिँ हामीलाई जस्तो हामीले जे कल्पना गरेका छौँ, जे रणनीति बनाई हेडक्वार्टरमा केन्द्रीय स्कुलको उद्घाटन गर्यौँ हामीले र केन्द्रीय स्कुलको पहिलो प्रशिक्षण भनौँ या पहिलो स्कुलिङको सुरुवात गरिएको छ र त्यसलाई नियमित बनाउने कुरामा पनि अहिले स्थायी समितिले आवश्यक निर्णय गरेको छ। अर्को कुरा, हामीले कार्यशाला बनाउने, गठन गर्ने कुरा गरेका थियौँ प्रत्येक विषयमा र हामीले आज स्थायी समितिले के निर्णय गरेको छ भने आउने 25 गते र 26 गते काठमाडौँमा नै कार्यकर्ता नीति सम्बन्धी पहिलो कार्यशालाको आयोजना गर्ने निर्णय गरेका छौँ र राम्रो तयारीको साथ कार्यकर्ताहरूको मूल्याङ्कन, कार्यकर्ताहरूको पदोन्नति, कार्यकर्ताहरूको कार्यविन्यास लगायतका विषयमा ठोस नीति निर्धारण गर्ने र पारदर्शी तरिकाले र एउटा सर्वहारावादी क्रान्तिकारी स्पिरिटमा यसलाई अगाडि लैजाने भनेर हामीले 25 र 26 गते त्यसको आयोजना गर्ने काठमाडौँमा भनेका छौँ र प्रत्येक प्रदेशबाट प्रदेश इन्चार्ज र सेक्रेटरी प्लस केन्द्रीय समितिभन्दा बाहिर जिल्लाका त्यस्ता संगठनकर्ता साथीहरूको एउटा केन्द्रीकरण गरेर त्यो बहस गर्ने, अन्तर्क्रिया गर्ने र कार्यकर्ता नीति निश्चित गर्ने पहिलो योजना हामीले तपाईहरूलाई यो कुरा थाहा भइसकेकै होला। केन्द्रीय समितिले शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्गको बारेमा केही महत्त्वपूर्ण निर्णय गरेको छ। माओवादी पार्टीको औचित्य छैन नेपालमा अब भनेर हामीले चलाएको महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलनहरू सबै यी आतंककारी क्रियाकलाप थिए भनेर यो पार्टी र तपाईँ हामी सबैलाई।
औचित्यहीन साबित गर्ने र इतिहासको चाहिँ आतंकवादी कठघरामा उभ्याउने भयानक षड्यन्त्र थियो। तपाईहरुले विचार गर्नुभएको छ कमरेडहरू यो कुरालाई? हामीले आफ्नो पार्टी बनाउनेतिर बढी केन्द्रित भएको भए अहिलेको भन्दा राम्रो पार्टी पक्कै बनाउन सकिन्थ्यो, तर संविधान नबनेको भए हाम्रो पार्टीलाई त क्षति हुन्थ्यो नै। इतिहासमा हामीले गरेका त्याग, तपस्या, बलिदानको औचित्य सिद्ध गर्न हामीलाई कठिन हुन्थ्यो। अर्को लडाईँ फेरि लड्नुपर्ने अवस्था सिर्जना हुन सक्थ्यो, जुन आफैमा एउटा धेरै ठुलो जटिल र चुनौतीपूर्ण काम हुन्थ्यो। हामीले हजारौंको बलिदानबाट प्राप्त भएका उपलब्धिहरू संविधानमा संस्थागत नहुने र त्यो त्यसै अलपत्र पर्ने हुन्थ्यो र हामीले आफ्नो आन्दोलनको औचित्य, हामीले गरेको बलिदानको औचित्य, हामीले गरेको क्रान्तिको औचित्य सिद्ध गर्न कठिन र फेरि एउटा त्यस्तै लडाईँ गर्नुपर्ने खतरा पैदा भएको थियो। त्यसकारण हामीले 2-2.5 वर्षदेखि संविधान बनाउने कुराको लागि जोड गर्यौं, पार्टीको कुरालाई सहायकमा राख्यौं। पार्टी संविधान बनाइसकेपछि पार्टी बनाउने कुरामा केन्द्रित हौला भनेर भन्यौं। एक, दुई, यो कुरा हाम्रो लागि मात्रै होइन। संविधान सभाबाट संविधान नबनेको भए यो देशका सबै उत्पीडित मजदुर किसानहरू, आदिवासी जनजातिहरू, दलितहरू, महिलाहरू, मुस्लिमहरू, मधेसीहरू सबैको निम्ति धेरै ठुलो क्षति हुन्थ्यो। उनीहरूले जुन सपना देखेका थिए, समानुपातिक समावेशी सहभागिताको सपना, अप्ठ्यारो सुरुङभित्र पस्ने र नेपाल राष्ट्रकै अस्तित्व र यसको भविष्य बडो खतरनाक ठाउँमा पुग्ने अवस्था थियो। त्यो अवस्थाबाट राष्ट्रलाई बचाउने, जनताका सपनाहरूलाई बचाउने सबभन्दा ठुलो जिम्मेदारी हाम्रो पार्टीको काँधमा थियो, हाम्रो नेतृत्वको काँधमा थियो। त्यसकारण अरू सबै कुरालाई छोडेर भए पनि संविधान सभाबाट संविधान बनाउने कुरामा केन्द्रित हुनु एउटा ऐतिहासिक आवश्यकता हाम्रो लागि बनेको थियो। म अहिले तपाईहरुको अगाडि यो भव्य प्रशिक्षणमा उभिएर केही कुरा राख्दै गर्दा म सबैको ध्यान यतापट्टि आकर्षित गर्न चाहन्छु। हामीले त्यसो नगरेको भए अरू पार्टीले गर्थे भनेर सोच्ने ठाउँ छैन। यो म अहिले धेरै आरोप प्रत्यारोप त म अहिले बिल्कुल गर्न चाहन्न, तर म तपाई पार्टी कार्यकर्ताहरूलाई, यो अब कार्यकर्ता प्रशिक्षण पनि छ, यहाँ सबै मिडियाका साथीहरू पनि हुनुहुन्छ, यो खुला आमसभाको भाषण जस्तो पनि छ। त्यहाँ मैले यो दुईटामा सन्तुलन मिलाउने चुनौतीको सामना गर्दैछु। यो सानोतिनो चुनौती होइन। कार्यकर्तालाई प्रशिक्षण पनि गर्नुपर्ने, मिडियालाई सन्तुलनमा पनि राख्नुपर्ने। तर पनि म बल गर्दैछु तपाईँहरू। अनि फेरि त्यो पहिलोतिर गएँ है, फेरि अलिकति पहिलोतिर जाँदाखेरि अब चुनाव जितिया छ, भव्य रूपले जितिया छ, बहुमतै भइया छ। हामी 240 सिट हुनु भने त चान्चुने कुरा थिएन। त्यसपछि अरूलाई चाहिन्छ जस्तो लागेन। 240 भने बहुमत त होइन नि, बहुमत हुनुमा त 601 मा त 300 चाहिन्छ, 301 चाहिन्छ। तर 240 आएपछि हामी 300 होइन 500 आए जस्तो भयो क्या। हामी 300 त पुगेको छैन भन्नेतिर धेरै ध्यान दिइँदो रहेछ। त्यसो भएपछि हामी कस्तो भयौँ, राष्ट्रपति पनि अर्कालाई किन दिने आफै लिने, उपराष्ट्रपति पनि किन दिने आफै लिने, प्रधानमन्त्री पनि आफै लिने, सभामुख पनि आफै लिने भनेर हिँड्दाखेरि सबै गयो, केही पनि बाँकी रहेन। बडो विचित्र कुरा। अहिले म काङ्ग्रेसको साथीहरूलाई भन्छु कि अहिले त्यो हाम्रो रोग काङ्ग्रेसलाई सरेको छ। बुझ्नुभएको छ? त्यो डायबिटिस कस्तो हुँदो रहेछ त भन्ने कुरा नि अहिले रोग सरेर काङ्ग्रेसतिर हो। त्यति घमण्ड भयो, सबै दिन्छु भन्दा न राष्ट्रपति न उपराष्ट्रपति न सभामुख न उपसभामुख, लार्जेस्ट पार्टी त कङ्ग्रेस नै हो नि। यस्तो हुँदो रहेछ राजनीति। अब यति भनिसकेपछि म फेरि कमरेडलाई कहाँनिर ध्यान आकर्षण गराउन जरुरी ठानेको छु भने, अनि जब भोटिङ काउन्टिङ सुरु भयो नि, भोट काउन्टिङ हेर्दा त चाहिँ के टिभी हेर्दा त्यसपछि हामी सबैको स्थिति बडो स्तब्ध भइयो। मैले भन्ने गरेको छु, सपनाबाट बिउजिया जस्तो भइयो क्या। चुनाव जित्ने, दुई तिहाई बहुमत ल्याउने, यो राष्ट्रलाई अब फेरि लैजाने भने त सपना पो देखिएको रहेछ, विपना त तेस्रो भइसकिएको रहेछ, जनताले त दण्डित गरिसकेको रहेछ हामीलाई। भनेपछि केन्द्रीय समितिको बैठक, म अहिले तपाईँहरूलाई के फेरि एकचोटि भन्न चाहन्छु भने त्यो सातौं केन्द्रीय समितिको आठौं पूर्ण बैठक थियो। त्यो बैठकमा सायद नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा पार्टी लिडरसिपले त्यति निर्मम ढङ्गले आत्मसमीक्षा गरेको इतिहास मैले पढ्न पाएको छैन। मेरो केन्द्रीय समितिका सबै कमरेडहरूले पनि मलाई त्यो भन्ने गर्नुभएको छ कि निकै निर्मम ढङ्गले आफ्नै आत्मसमीक्षा, अरूलाई भन्ने कुरा त भएन, म त पार्टी अध्यक्ष, जनयुद्धको पनि शान्ति प्रक्रिया, यो राष्ट्र नै धरापमा पर्नेवाला छ। यो राष्ट्रको स्वतन्त्रता र सार्वभौमिकताको निम्ति, यसको रक्षाको निम्ति पनि माओवादी पार्टी रिभाइभ हुनुपर्छ, माओवादी पार्टी एकचोटि फेरि पुनर्जीवित हुनुपर्छ भन्ने मैले संकल्प त्यहाँ गरेको हो। त्यो संकल्पपछि म के भन्छु भने पहिलो पार्टी भएपछि हामी अहिले मैले जसरी भने धरती छोडे जस्तो, जनता छोडेको, कार्यकर्ता छोडे जस्तो भइयो र एकपछि अर्को हार्दै गयौँ, हामी क्रमशः हार्दै गयौँ। तर तपाईँ हेर्नुभयो भने संविधान सभा दोस्रोमा त हामी नराम्रोसँग जनताले हामीलाई दण्डित त गर्यो, षड्यन्त्र पनि भयो, षड्यन्त्र बुझ्न नसक्नु पनि त हाम्रै कमजोरी भयो। अनि त्यसपछि हेर्नुभयो भने मैले के भन्न सक्छु भने हामी फेरि जित्दै गयौँ, जित्न सुरु भयो, हारपछि जित सुरुवात भयो। यही कुरा म तपाईँको दिमागमा ठिक ढङ्गले सम्प्रेषण गर्न चाहेको छु। आज सबभन्दा पहिलो जित हामीले कहाँ जित्यौँ त भने हामी संविधान सभामा त्यति बेलासम्म आउँदैनौँ जबसम्म अघिल्लो संविधान सभाले गरेका निर्णयहरूको औचित्य के अरे स्वामित्व यो नयाँ संविधान सभाले लिन्छ भन्ने कुराको ग्यारेन्टी काङ्ग्रेस र एमाले नगरेसम्म हामी संविधान सभामा आउँदैनौँ भनेर 19वटा पार्टी संविधान सभामा भएका पार्टीहरू मिलेर 1.5 महिनासम्म हामीले एक खालको सङ्घर्ष गऱ्यौँ। हामीले तपाईँहरूले देख्नु भएको छ। र अनि पहिलो ब्याटल हामीले के जित्यौँ त भने चार बुँदे सहमतिको रूपमा अघिल्लो संविधान सभाले गरेका सबै सहमतिहरू यो संविधान सभाले त्यसको स्वामित्व ग्रहण गर्ने भन्ने नम्बर 1। नम्बर 2 चाहिँ शान्ति सम्झौताको भावना र स्पिरिट अनुसारै संविधान बनाउने भन्ने कुरामा कंग्रेस एमाले समेतको हस्ताक्षर गराएपछि मात्रै हामी संविधान सभामा प्रवेश गर्यौं। तपाईहरुले हिसाब गर्नु भएको छ, यो लिडरसिपले केही विगतमा गरेका कमीहरू सच्याउने प्रक्रियाको पहिलो कदम थियो। त्यसपछि हामी संविधान सभामा गयौं, तर संविधान सभामा गएपछि फेरि गणितीय खेलमा कंग्रेस एमाले लाग्न सक्ने देखेपछि हामीले 7 पार्टी, 19 पार्टी, 22 पार्टी र 30 पार्टी बनाउँदै हामीले बाहिर सडकबाट पनि र संविधान सभाबाट पनि कंग्रेस र एमाले मिल्दैमा संविधान बनाउने उद्देश्य पूरा हुन सक्दैन। शान्ति सम्झौताको भावना र स्पिरिटभन्दा बाहिर गएर या माओवादी बिना यो सम्भव छैन भन्ने कुरा हामीले साबित गर्यौं। त्यो कुरा तपाईँ हेर्नुभयो भने माघ 5 गतेको चाहिँ संविधान सभाभित्रको चाहिँ संघर्ष र फागुन 16 गते भएको विशाल जनसभा जो हामीले काठमाडौँ खुला मञ्चमा गर्यौं, त्यसले विश्वलाई हामीले के तपाईँ गहिरो गरी विचार गर्नुहोला। अनि हामी अरूको पहिचान भन्दा भन्दै माओवादीको पहिचान हराउने, माओवादी किनभने माओवादी श्रमजीवी जनताको प्रतिनिधिको रूपमा यो देशका सबै उत्पीडित वर्ग, जाति, समुदाय, क्षेत्र, लिङ्ग सबैको मुक्तिको प्रतिनिधिको रूपमा माओवादी बलियो थियो र महिलाहरू पनि बलिया, दलित बलिया, जनजाति बलिया, मधेसी बलिया हुँदै जाने भएको थियो। माओवादी कमजोर भयो भने ती बलिया हुँदैनन्। मैले त भनेको छु, मधेसी जनताको नेतृत्व कुनै पुँजीपतिले, जमिनदारले या दलालले गर्यो भने त्यो साम्प्रदायिक दङ्गा मात्रै हुन्छ, आफ्नो निर्णयको अधिकार कदापि हुन सक्दैन, मधेसी जनताको मुक्ति हुन सक्दैन। त्यसकारण चाहे मधेस होस्, चाहे पहाड होस्, हिमाल होस् या सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैको वास्तविक पहिचान अधिकार। सबभन्दा ठुलो कुरा उहाँले चाहिँ ठुलो नै गल्ती गर्नुभयो, धेरै नै ठुलो गल्ती गर्नुभयो। त्यो गल्ती के हो भने जिन्दगीभरि मार्क्सवादी र कम्युनिस्ट र माओवादी भएर बस्ने अनि बुढेसकालमा आएर मार्क्सवाद, कम्युनिस्ट आन्दोलन, माओवाद छोडेर जानु नै सबभन्दा ठुलो वैचारिक अपराध गर्नुभयो उहाँले। उहाँले माओवादी पार्टीको सदस्य समेत छोडेर अनि गएर कस्तो भयो भने जिन्दगीभरि, अब यसलाई अर्को भाषा नि भनौँ त, लेनिनले यो चाहिँ जाति आफ्नोको अधिकारको बेलामा सम्बन्ध विच्छेदको कुरा गर्नुहुन्थ्यो, त्यस्तै त हो भनेर मैले भनेको होइन। जिन्दगीभरि साथ दिने, जिन्दगीभरि सहयोग गर्ने, उहाँलाई त्यति माथि पुर्याउने श्रीमतीलाई बुढेसकालमा सम्बन्ध विच्छेद गरेर कोहुन कोहुनसँग लाग्नुभयो। यही पार्टी हो नि उहाँको चाहिँ परिवार।